नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ बिहान बिहान हामी दाजु बहिनी जाँदैछौँ बिरुवा रोप्ने ठाउँ खन्नलाई। अनि यहाँ हेर्न सक्नुहुन्छ, चाहिँ हुनुहुन्छ मेरो ठुलो दाई। दाइ र म जाँदैछौँ। यतापट्टि जाने हो?
पर त्यहाँ त्यो मेरो ज्याकेट त्यही राखेर छ कि।
ए ए ए ल।
अस्ति त्यो गाडी जाँदा छोडेको, त्यहीँ छोडिहालेको छु।
गाडी ढुङ्गा ठाउँमा छोड्नुभएको। अनि हामीले चाहिँ के को बिरुवा रोप्न थालेको रे दाइ?
बेलौटीको, त्यसपछि लिचीको, अनि
त्यो हाम्रो बिरुवा चाहिँ आइपुग्यो होइन, दाइले मगाउनु भयो अरे। अनि तर हामी चाहिँ ठाउँ खन्न जान थालेको, त्यसमा रोप्ने ठाउँ चाहिँ। अनि घरमा बस्दा बस्दा मतलब बोर पनि भइसकेको थियो नि त, त्यही भएर आज अलिकति दाइ फ्री भएको टाइममा जाऊँ न त भन्ने हिसाबले हामी जाँदैछौँ।
त्यो खालि त्यसको लागि मात्र, परीक्षणको लागि मात्रै हो कि, त्यो त्यस्तो व्यावसायिक सोचले होइन कि। त्यो कस्तो हुँदो रहेछ यसो विचार गरौँ न त हामी पनि भनेर।
अनि दाइलाई बिरुवा रोप्न चाहिँ एकदमै धेरै मनपर्छ। घरतिर पनि रोप्नु भयो क्या, त्यसमा के अरे ओखरहरू कति धेरै रोप्नु भयो नि है। ओखर रोप्नु भएन कि स्याउहरू रोप्नु भयो। स्याउ त फलेर पनि खायौँ हामीले घरमा, जस हुन्छ नि घरमा हलुवा बेद। अनि घरमा खानालाई चाहिँ हुन्छ, आफ्नै बारीमा फलेको टिपेर खाँदाखेरि चाहिँ रमाइलो फेरि छुट्टै।
यो रहर हो मेरो खासमा, खास त्यसरी व्यावसायिक हिसाबले सोच्न सकेको छैन। अब सकेपछि त व्यवसाय गर्नु नै राम्रो हो। अब त्यस्तो खालको टाइम नै भइरहेको छैन कि, त्यस्तो टाइम मिलिरहेको छैन।
अब अलिक पछि गर्ने भयो भने।
पछि चाहिँ भयो भने हामीसँग पर्याप्त त्यो समय पनि छैन, पर्याप्त जग्गा पनि छैन, त्यो भएर पनि हो।
बच्चा बिस्तारै।
नत्र व्यावसायिक हिसाबले कृषि गर्नुपर्छ। खास गरेर हामी चाहिँ अब यो आत्मनिर्भर बन्ने मुख्य आधार भनेकै कृषि हो। यो कुरा सबैलाई थाहा छ नि त। त्यही भएर यसरी अगाडि बढौँ भनेर मैले अनुरोध गर्छु।
अनुरोध गर्छु। कहाँ हो तपाईँको त्यो ज्याकेट छुट्टी?
मेरो ज्याकेट छुटिसक्यो गफै गफमा।
हो, ठिक।
अलि तल चाहिँ ठिक छ कि छैन?
जाडो त भएन नि, त्यहाँ फर्किँदाखेरि लिउँला नि। अनि आज चाहिँ घोराइको माहौल यस्तो छ, घाम चाहिँ लागिरह, अलि त्यति मधुरवाला लागिरहेछ। बिहान बिहान चाहिँ यति धेरै हुस्सु गरे हुन्छ नि गाइस, घामै नलाग्ला जस्तो गरेर, तर दिउँसो चाहिँ फेरि अलिअलि घाम चाहिँ गरिरहेको हुन्छ है।
यतातिर घाम तलतिर नगर्दो रहेछ क्या।
हो कि क्या हो नि?
यहाँ छिटै खुल्दो रहेछ।
हाम्रोतिर यस्तो हुन्छ होला कि माथिबाट खुल्दै खुल्दै आउँछ होला, अनि हाम्रो अलिक तल्लो साइडमा पऱ्यो, त्यही भएर खुल्नलाई अलिक टाइम लाग्छ जस्तो लाग्यो है मलाई।
यता तलतिर अलिक ढिलै खुल्दो रहेछ। मेरै कलेजी हौ के रे हावा सरा।
यो चाहिँ घोराइको एकदमै फेमस पार्क हो, लखन पार्क। कति धेरैजना पनि आइसक्नुभयो होला घोराइ बस्नेहरू त, तर पनि म हजुरहरूलाई देखाइदिएँ। बिहान बिहान भएर यो खासै अलिक सुनसानै छ नि।
सुनसानै हुन्छ नि।
खासै त्यस्तो भिडभाड नै। मेरो फर्स्ट मिनी भ्लगमा चाहिँ तपाईँले हेर्नुभयो होला यो ठाउँ। यहाँनिरबाट हामी उतातिर गएको थियौँ घरबाट भाउजू र म आउँदाखेरि चाहिँ। अनि त्यहाँबाट चाहिँ हामी सिधै माथितिर जाँदाखेरि ढोडेनी जाने पुगिन्छ भनेको थिएँ नि मैले, अनि त्यही बाटो गइरहेछौँ। यो चाहिँ हो आर्मी ब्यारेक घोराइको। हामी चाहिँ फाइनली आइपुगिसकेका छौँ हाम्रो बारी भएको ठाउँमा। अनि यसरी झर्न पर्ने हुन्छ। अनि यहाँ चाहिँ यस्तो छ, तर पनि झरौँ है। एकैछिन है गाइस, म ढोका राम्रोसँग ल्याइदिन्छु। अनि हाम्रो हतियारहरू झिक्दै हुनुहुन्छ दाइले। ल, सामान उचाल्नु पर्नेछ, त्यही भएर अलिक पर गएर भेटौँ है। आफ्नै बारीमा कृषि क्रान्ति गर्दै राख्नु।
विजय शाहीलाई फलप पार्ने रश्मि किरण बुढा मगरले यतिखेर बजारमा नयाँ योगा ध्यान गुरु, जसले मानसिक शान्तिको क्षेत्रमा लामो समय काम गरेर ख्याति कमाइसकेका छन्।
बजारमा आइसकेको छ। यति तारिफ नगर्नु, सब खनेर भ्याइदिन्छु फेरि, अनि नखन्न पर्ने पनि खनिदिन्छु।
आशा छ अब विश्व शान्तिको यात्रामा
यहाँको यात्रा सफल रहनेछ।
सफल रहनेछ। एकदमै राम्रो, उहाँको चाहिँ एकदम राम्रो चाहिँ क्षमता छ। त्यो क्षमतालाई अहिलेसम्म नेपालीले चिन्न सकिरहेको छैनन्।
मैले नदेखाएर हो कि नचिनेको?
नचिनेको।
अब मैले देखाउन सुरु गरिसकेँ। मार्केटमा कसको भ्यालु घट्ने हो थाहा छैन।
विजय शाही फलप हुन्छ होला।
फिक्सै। विजय शाही त कसरी भन्ने हो?
विजय शाहीले सब नेपालीलाई उल्टो पार्यो। के अरे?
फेरि उल्टो उल्टो भयो।
उल्टो पार्यो सबलाई ढाँटेर, त्यो चाहिँ आफूले उल्टो पारेर उल्टो पर्ने आसनमै फेरि विश्व कीर्तिमान रेकर्ड कायम गरेछ। नेपालीलाई उल्टो पारेको त्यो छ नि, खास पाप लागेर आफू उल्टो परेको त्यो।
वाला आसन गरेर त्यो उल्टो
पुरै खुट्टाले टेकेर वाला बनाएको छ कि?
टाउकोले टेकेर भन्नु न।
ए, टाउकोले टेकेर वाला।
टेकिहाल्छ।
सरी यार, टाउकोले टेकेर वाला यस्तो खुट्टा हात त्यो बनाएर फोल्ड गरेर उभिनेलाई 33 मिनट कि कति मिनटको हो अरे कि रेकर्ड चाहिँ। भनेपछि तैँले मान्दैनस् होला।
मैले त मान्दैन के।
तैँले त मान्दैनस्
ल विजय शाही सर, डराउनु पर्यो के तपाईँ?
फलप हुनुभयो।
कम्पिटिटर बजारमा आइसके। अनि यहाँ अर्को एउटा, अनि त्यहाँ चाहिँ छ। अनि हामीले एउटा खन्यौँ यहीँनिर। अनि बिरुवा चाहिँ आइपुगेको छैन। अनि आइसकेपछि चाहिँ भोलि पर्सितिर कहिले आउँछ, आएपछि हामी आउँछौँ फेरि रोप्नलाई है। हेर्न सक्नुहुन्छ के को त्यो। यसो दाइले बनाउँदै हुनुहुन्छ। त्यहीँनिर चाहिँ घर हो कि के हो नि दाइ, त्यो उपारीको यो बनिरहेको? ए, ओरैसम्म रहेछ नि त्यसको त्यो त कम्पाउन्ड त। म त के भन्दा आर्मी ब्यारेक गरेर चाहिँ बनिरहेको चाहिँ त्यहाँबाट आवाज आइरहेको छ। अब चाहिँ हामी निस्किन्छौँ दाइ र म, हामीले खनी भ्याइसक्यौँ, अब जानुपर्ने हुन्छ घर। यहाँ चाहिँ हजुरआमाले बनाउँदै हुनुहुन्छ, यो हाम्रो मगर ड्रेसमा प्रयोग हुने त्यो हो, कपडा हो यो चाहिँ। अनि यो चाहिँ हाम्रो मगर केटाहरूले चाहिँ लाउनुहुन्छ मुनि, छट्के भन्छ अहिले खाम भाषामा चाहिँ। अनि यहाँ हुनुहुन्छ हजुरआमा। कतिमा बेच्नुहुन्छ हजुरआमा यसलाई? 3500। ए, यसरी बन्दो रहेछ, मैले पनि पहिलोपटक देखेँ। बवाल चाहिँ लगातार बनाउने भएपछि चाहिँ 10 दिनमा भ्याइन्छ भन्नुहुन्छ एउटा। तर हजुरआमाले चाहिँ अलिक बिस्तारै बिस्तारै बनाउने भएर चाहिँ 20 दिन जतिमा एउटा तयार हुँदो रहेछ। आउ ढाका कि छुट्टो छुट्टो गादा झ्याको रोबुजु छुट्टो वाला चाहिँ बाठे लग्ने वाला दाइ।
आउ बजार।
ए।
दोकान जुल।
दोकान जिल्ला, ए।
मिठो आउ दोकान।
ए।
लो, आउ उनी पसल हेर्न जार।
बुजु। ए, खनल चाहिँ। जिजी कोताङ बुजु रुकुम?
रुकुम।
पूर्व रुकुम।
पूर्व रुकुम।
ए। कताङ तकसेरा दे?
लुगुम।
लुगुम। ए। लुगुम गाउँ लस बुजु?
गाउँ लस बा।
ए। बन चाउले सानो लुगुम के?
जान्नु जा।
बुजु। ढोरपाटन गेबा गेबा बुजु।
ए।
म त गफाडी नै हौँ कि। त्यहाँ चाहिँ मेरो दाइले एकदमै काम गर्नु भइरहेछ। म चाहिँ यहाँ हजुरआमासँग गफ लाउँदै बसिरहेको छु। अब चाहिँ हामी निस्किने तर्खरमा छौँ। हाम्रो अलिअलि काम भ्याएर अब हामी जाँदैछौँ घर, बस्नुपर्ने हुन्छ अब। म बस्ने ठाउँमा चाहिँ के भएको यस्तो? के भएको भएको के? ल, हामी चल्दिएको। यसमा राख्नु। हजुर। जाऊँ। चोरले ढ्याङ भयो क्या। ल, अब हामी जान्छौँ घर, गैदीको घर।
गैदीको ल गाइज।
अनि हामीले यहाँ दिदीकोमा गएर त्यो गरेर पनि आइसक्यौँ, हात धोएर नि।
दाइ चाहिँ जाँदै हुनुहुन्छ आफ्नो ज्याकेट ल्याउनलाई। अस्ति गाडी धुन ल्याउनु भएको रहेछ अनि ज्याकेट यहीँ छोडिदिनु भयो अरे। अनि दाइले म के साह्रो केयरलेस मान्छे होला है अरे दाइले भन्नुभएको। अनि म चाहिँ दाइलाई पर्खिरहेको छु एकछिन बस्दै। भैया।
हमारा दिमाग खराब है भन्ने एउटा त्यस्तै।
यहाँ दाइले फाइनली आफ्नो ज्याकेट ल्याएर आइसक्नु भएको छ। उहाँ चाहिँ बिर्सिन सफल हुनुभएको रहेछ ज्याकेट। ठिक छ। टी सर्टसँग गइदिनु भयो तपाईँ ज्याकेट यहाँ छोडेर?
होइन, ज्याकेट त त्यो अस्ति गाडी धुनु गाडीमा भएको
ए, गाडीमा भएकोलाई बाहिर निकालेको, त्यही बाहिरै छोडिदिएको ज्यानले।
बाहिर छोडिदियो।
ठिक छ।
ज्यान फेरि लास्टै भयो नि त।
खतरनाक।
साहसी भयो।
ज्याकेट जस्तो चिजलाई छोड्न सक्ने। हामी चाहिँ घर आइपुगिसक्यौँ। खोल्न मिल्छ नि यहाँबाटै?
त्यो खोल्न मिल्ने भए अब त्यो गर्दा उताबाट छिर्न मिल्दैन क्या फेरि। मिल्ला नि?
मिल्छ नै होला कि।
के अब?
यो ज्याकेटलाई के गर्ने, भित्र लैजाने?
भित्र लैजाने नानी।
ल, हामी झर्केको। बिस्तारै बिस्तारै अलि उतातिर निकालौँ होला, किनकि यहाँ चाहिँ हाम्रो सामानहरू झार्न पर्ने छ। ल, सामानहरू झार्यौँ ल। गाइस, यहाँ चाहिँ भाउजूले खाना पकाइसक्नु भइसक्यो अनि अब चाहिँ खाना पर्ने हुन्छ, त्यही भएर अब खाना खान्छौँ हामी। हेलो भनिदिनुहोस् मेरो भ्लगमा।
हेलो।
केही भन्नु छ तपाईँहरूलाई? तपाईँहरूलाई केही भन्नु छ?
हजुर।
ल, के भन्नु, भन्नु न त।
के भन्ने?
आउनुहोस्, के भन्नु?
हेलो गाइस, सबैजना खुसी छौँ।
खुसी छौँ, अँ।
अनि फेरि भात खाइरहौँ।
अँ, त्यही नै हो है। त्यही नै गाइज, आजलाई यति नै। धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला है त, बाई बाई।